एउटा ठग जो तपाईको फेसबुकमा साथी बन्न सक्छ, तपाईसँग कुरा गर्न खोज्छ, विभिन्न बहाना बनाएर तपाईसँग नजिकिन्छ। यति मात्रै होइन, तपाईलाई महँगा चकलेटका साथसाथै आइफोन समेत उपहार दिन पनि पछि पर्दैन। अनेक बहाना बनाएर विश्वास दिलाउँछ र तपाईलाई आफ्नो षड्यन्त्रको जालमा पार्न सफल हुन्छ। जब तपाई ठगिनुहुन्छ तर त्यति बेला त्यो मान्छे तपाईको सम्पर्कमा नै हुँदैन। हो, यस्तै एउटा ठग अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को फन्दामा परेको छ। आखिर को हो त त्यो ठग? एउटा व्यक्ति तीनवटा नाम, सुलभ पण्डित छेत्री, मनिष बस्नेत, नरेन्द्र बहादुर पण्डित, उमेर 29 वर्ष, वास्तविक ठेगाना हेलम्बु 7 सिन्धुपाल्चोक, हालको ठेगाना गोकर्णेश्वर जोरपाटी काठमाडौँ। यो व्यक्तिको नाम मात्रै तीनवटा छैन, नागरिकता पनि तीनवटै छ। यति मात्रै होइन, यसले झुठो नाम पेश गरेर कोर्ट म्यारिज समेत गरेको छ।
चार पाँचवटा नामहरू छ, चार पाँचवटा नागरिकताहरू छ, पासपोर्टहरू भिन्दा भिन्दै बनाएको छ र त्यो अनुसार ठगेर कसैलाई प्रलोभनमा पारेर विभिन्न नाममा व्यापारी समेत गरेको, कागजी व्यापारी समेत गरेको पाइन्छ।
प्रहरीका अनुसार यो व्यक्तिले आफूलाई अमेरिकन आर्मी हुँ भनेर चिनाउँछ अनि अमेरिका पठाइदिने आश्वासन मात्रै दिँदैन, भारतीय सेनामा भर्ती गराइदिने प्रलोभन पनि देखाउँछ। खाइलाग्दो शरीर, महँगो सवारी, ब्रान्डेड कपडा, जसका कारण विदेश जान चाहनेहरूलाई सहजै झुक्क्याउन सफल भएको थियो यो व्यक्ति। अहिलेसम्म यो व्यक्तिले 14 जनाबाट 1 करोड 50 लाख भन्दा बढी रकम ठगी गरेको उजुरी प्रहरीमा पुगेको छ।
20-22 जनाको आँकडा हामीले गराएको छौँ, त्यसमा अरू थप पनि आउँदैछ र त्यो फेरि एक ठाउँमा मात्र होइन, नेपालभरि विभिन्न ठाउँमा ठगेको पाइएको छ।
प्रहरीका अनुसार ठगिएका व्यक्ति प्रहरीको सम्पर्कमा आउने क्रम जारी छ। यसले विभिन्न व्यक्तिबाट 4 करोड 95 लाख बराबरको ठगी गरेको भन्ने विवरण काठमाडौँ जिल्ला अदालतमा समेत पेश भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यसको निशानामा विशेष गरी महिलाहरू पर्ने गरेका थिए। युवतीहरूलाई फेसबुकमा साथी बनाएर भ्रममा पारी ठग्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।